आज फेरि पनि नेपाली ब्याटिङ टोलीले दिल तोड्यो साथीहरू। म्याच हारिसकेको छ युएसए सँग साथीहरू, CWC league 2 को म्याचमा साथीहरू। आज कहीँ न कहीँ क्याप्टेनीमा पनि कमी भएको छ। जुन 263 को टार्गेट नेपालले चेस गर्न गयो त्यसमा केही न केही रन पक्का कम हुन्थ्यो। दिपेन्द्र सिंह ऐरी जुन बेला विकेट लिनु भएको थियो जम्मा उहाँले हेर्नुहुन्छ भने 2 ओभर मात्र गराउनु भएको साथीहरू। कहीँ न कहीँ त रोहित पौडेलसँग आजको म्याचमा केही गल्ती भएको छ साथीहरू। त्यो भए पनि त्यसलाई धेरै कुरा नलिउँ, किनभने 262 63 त लगभग ठिकै हो ओडिआईमा। तर ब्याटिङमा चाहिँ के भयो कि आज यार, आज हाम्रो दिन थिएन भनौँ कि के भनौँ म, ब्याटिङ टिम पुरै कोलाप्स भयो के। दिपेन्द्र सिंह ऐरी भनौँ न जसरी भए पनि अन्तिमसम्म उहाँले लड्नुभयो के, ब्याटिङमा पनि राम्रो गर्नुभयो, बलिङमा पनि राम्रो गर्नुभयो। आसिफ शेखले 37 रन बनाउनु भयो, भीम सार्कीले 29 रन बनाउनु भयो, रोहित पौडेलले जम्मा 2 रन बनाउनु भयो, आसिफ शेखले 20 रन बनाउनु भयो, दिपेन्द्र सिंह ऐरीले चाहिँ भनौँ न लास्टसम्म टिक्नुभयो, खेल्नुभयो र जति गर्दा पनि नेपाली टोली लास्टमा गएर म्याच हार्यो साथीहरू। आज पहिलो सुरुवातमै म्याच हारेको छ साथीहरू। धेरै कुरा यसबाट सिक्न बाँकी छ नेपाली टोलीले। जे होस् भनौँ न आजको दिन जुन हिसाबले हामी सोचिरहेको थियो त्यो हिसाबले थिएन। हेड टु हेडमा नेपाल योसँग टक्कर दिने थियो, तर आज यो गेम टक्कर दिएर हारेको छैन। त्यही भएर एकदम धेरै दुःख लागिरहेछ र केही भन्न पनि मन लागिरहेको छैन साथीहरू। साह्रै नै दुःख लागिरहेछ कि नेपाल यो म्याच हारिसकेको छ साथीहरू। सो अब हेरौँ नेपाली टोलीले नेक्स्ट म्याचहरूमा के गरेको छ। आज चाहिँ नेपाली टोली हारिसकेको छ साथीहरू। नेपाल भर्सेस युएसए को CWC league 2 को म्याचमा चाहिँ नेपाली टोलीले 263 रन चेस गर्न सकेन र म्याच हारिसकेको छ साथीहरू। सो आजको लागि यस भिडियोमा यति नै, धेरै बोल्नै मन लागेन साथीहरू। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यही अन्त गर्न चाहे। हस्त धन्यवादहरूको दिन शुभ रहोस्।